भविष्यवाणी गरेर अफवाह फैलाउनु भएको अवस्था थियो। उहाँले यो जेठ 29 गतेसम्म नेपालमा प्रलय जान्छ, ठुलो चाहिँ विपत्ति आउँछ अथवा भूकम्प जान्छ, ठुलो धनजनको क्षति हुन्छ भनेर आम सर्वसाधारणलाई भ्रम फैलाउने, कहिले कहिले कुनै घटनाहरू चाहिँ मिल्न सक्छन्, यदाकदा घटनाहरू मिल्न सक्छन्। जस्तै पराकम्प गइरहेको छ चाहिँ महिनामा 3वटा 4वटा पराकम्प त गइ नै रहेको छ नेपालमा पनि ठुलो भूकम्प पश्चात भने पछाडि 29 गते पश्चात एउटा सानो चाहिँ पराकम्प फुत्त गइदियो भने मैले त चाहिँ भविष्यवाणी त गरेको थिएँ। उहाँले मैले भविष्यवाणी गरेको त्यो मिल्न सक्छ अथवा मिल्न सक्दैन, मैले भनेको कुराहरू भन्नुभयो, जुन चाहिँ कानुनको बरखिलाफ हुने गरेर विपरीत हुने गरेर भन्नुभएको छ। मिडियाहरूले पनि यस्ता गलत किसिमको भ्रमात्मक किसिमको चाहिँ अथवा अफवाह फैलिने किसिमका न्युजहरू सम्प्रेषण।
पब्लिक गुनासोको आधारमा हामीलाई टेलिफोनबाट विभिन्न ठाउँबाट सूचनाहरू यस्तो आयो, यो के हो, यस्तो चाहिँ यो भ्रम हो कि के हो भन्ने विभिन्न ठाउँबाट चाहिँ हामीलाई आइसकेपछि दिनु भएको छ।
नियोजित भन्ने कुरा।
त्यसमा पनि अब नियोजित भने उजुरी पनि नियोजित हुन्छ, प्रमाणसहितको उजुरीलाई नियोजित कसरी भन्ने?
अर्जुन कुमार थापा क्षेत्री, वर्ष 26 को भोजपुर जरायटार थाई घर भई हाल सिनामङ्गलमा एउटा काशी विश्वनाथ रत्न प्रालि भन्ने एउटा अफिस खडा गरेर भविष्यवाणी आफूले आफूलाई म भविष्यवेत्ता हो, भविष्यमा हुने घटनाहरूको चाहिँ बारेमा म बताउन सक्छु भनेर उहाँले एउटा भविष्यवाणी गरेर अफवाह फैलाउनु भएको अवस्था थियो। उहाँले यो जेठ 29 गतेसम्म नेपालमा प्रलय जान्छ, ठुलो चाहिँ विपत्ति आउँछ अथवा भूकम्प जान्छ, ठुलो धनजनको क्षति हुन्छ भनेर आम सर्वसाधारणलाई भ्रम फैलाउने एउटा अफवाह फैलाउनु भएको थियो। त्यसैलाई आधार मानेर हामीले अर्जुन कुमार थापा छेत्रीलाई गौशाला सिनामङ्गलबाट पक्राउ गरेर अहिले अनुसन्धानको लागि काठमाडौँ प्रहरी परिसरमा राखेको अवस्था छ।
जस्तो उहाँले चाहिँ पटक पटक यस्ता भविष्यवाणी गर्नुहुन्छ र केही भविष्यवाणीहरू मिल्दै पनि आएका छन् भनेर उहाँले आफ्नो त्यो उ गर्नुहुन्छ। जस्तो प्लेन दुर्घटनाको पनि मैले मेरो भविष्यवाणी सही थियो भन्नुहुन्छ। त्यस्ता भविष्यवाणीलाई चाहिँ समाजले गैर कानुनी ठान्छ कि कस्तो?
त्यो गैर कानुनी नै हो। अब यस्तो किसिमको चाहिँ कोइन्सिडेन्टली कहिले कहिले कुनै घटनाहरू चाहिँ मिल्न सक्छन्, यदाकदा घटनाहरू मिल्न सक्छन्। जस्तै पराकम्प गइरहेको छ चाहिँ महिनामा 3वटा 4वटा पराकम्प त गइ नै रहेको छ नेपालमा पनि ठुलो भूकम्प पश्चात भने पछाडि 29 गते पश्चात एउटा सानो चाहिँ पराकम्प फुत्त गइदियो भने मैले त चाहिँ भविष्यवाणी त गरेको थिएँ भन्ने हिसाबले उहाँहरूले भन्न सक्ने अवस्था रहन्छ। कोइन्सिडेन्टली कहिले कहिले यस्ता कुराहरू हुन सक्छन्, तर पनि एउटा नेपालको चाहिँ कानुनमा यो यस्ता कुराहरू अफवाह फैलाउने कुराहरूलाई वर्जित गरेको छ। यो विपद जोखिम तथा न्यूनीकरण व्यवस्थापन ऐन 2074 छ, जसमा चाहिँ यदि कुनै व्यक्तिले आम सर्वसाधारणमा सार्वजनिक रूपमा अफवाह फैलाउने, डर त्रास फैलाउने किसिमका भविष्यवाणी गर्ने अथवा विपद हुँदैछ अथवा विपदका घटनाहरू घट्न सक्छन् भनेर यस्ता किसिमका चाहिँ भविष्यवाणी अथवा अफवाह फैलाउने काम गरेको खण्डमा निजहरूलाई 1 लाख रुपियाँसम्म जरिवाना र 6 महिनासम्मको कैद अथवा दुवै सजाय तथा जरिवानाको व्यवस्था गरेको छ। त्यसैलाई आधार मानेर हामीले निजलाई पक्राउ गरेका हौँ र सोही सम्बन्धी थप अनुसन्धानहरू भइरहेको छ।
जस्तो अब उहाँलाई प्रारम्भिक अनुसन्धानबाट चाहिँ के देखियो, के भन्नुभयो प्रहरीले?
उहाँले मैले भविष्यवाणी गरेको त्यो मिल्न सक्छ अथवा मिल्न सक्दैन, मैले भनेको कुराहरू भन्नुभयो, जुन चाहिँ कानुनको बरखिलाफ हुने गरेर विपरीत हुने गरेर भन्नुभएको छ। त्यसैलाई चाहिँ हामीले थप अनुसन्धान के कति कारणले गर्दाखेरि उहाँले यस्ता कुराहरू भनेर आम सर्वसाधारणमा भ्रम सिर्जना गर्ने काम गर्नुभएको हो, त्यसको चाहिँ थप अनुसन्धानहरू भइरहेको छ।
भनेको जस्तो उहाँलाई चाहिँ 1 वर्ष कैद र 1 लाखसम्म जरिवाना हुन्छ।
6 महिनासम्म कैद र 1 लाख रुपियाँसम्म जरिवाना हुने कानुनमा व्यवस्था छ।
जस्तो अब प्रहरीले चाहिँ उहाँलाई पक्राउ गर्यो होइन,
उहाँ जस्ता थुप्रो छन् नि ज्योतिषहरू, अरू पनि अफवाह फैलाउने, उहाँ सबैलाई चाहिँ कारवाही हुन्छ कि उहाँलाई मात्रै हो?
होइन, यो अर्जुन कुमार थापा छेत्रीलाई मात्रै कुरा लागु हुँदैन। यदि कसैले आम सर्वसाधारणमा भ्रम फैलाउने हिसाबले विपद जोखिम अथवा विपदको घटना घट्न सक्छ भनेर यस्ता किसिमका चाहिँ अफवाहहरू फैलाउने र आम सर्वसाधारण त्रसित हुनुपर्ने वातावरण उत्पन्न गर्छ भने हामी त्यस्ता मान्छेहरूलाई कानुनको दायरामा ल्याउँछौँ। मिडियाहरूले पनि यस्ता गलत किसिमको भ्रमात्मक किसिमको चाहिँ अथवा अफवाह फैलिने किसिमका न्युजहरू सम्प्रेषण नगरिदिनु हुन हामी अनुरोध चाहिँ गर्दछौँ, जसले गर्दाखेरि आम सर्वसाधारणमा एउटा भ्रम अथवा डर त्रास उत्पन्न हुन्छ। होइन, हाम्रै पनि घरमा अब चाहिँ यस्ता कुराहरू आएका छन् होइन। हाम्रा बुढा चाहिँ आमाले यस्तो 29 गतेसम्म प्रलय हुन्छ, भूकम्प जान्छ अरे, चाहिँ टेलिभिजनहरूमा समाचारहरूमा आइरहेको छ के हो भनेर डराइरहेको अवस्थाहरू पनि छ। यस्तो किसिमको चाहिँ आम सर्वसाधारणलाई एउटा डर त्रास सिर्जना हुने किसिमले कुनै पनि विपद सम्बन्धी जुन घटनाका अनुमानहरू अथवा सूचनाहरू अथवा यस्ता किसिमका कुनै पनि भ्रामक न्युजहरू चाहिँ बाहिर सम्प्रेषण गर्न पाइँदैन।
अभियन्ता एउटा ज्ञानेन्द्र शाहीलाई चाहिँ दाङबाट पक्राउ गरेर प्रहरीले काठमाडौँ ल्याएको छ। उहाँलाई चाहिँ विभिन्न किसिमका यातनाहरू प्रहरीले दिएको भन्ने आरोप छ, त्यसलाई चाहिँ के भन्नुहुन्छ?
ज्ञानेन्द्र शाहीलाई सुर्खेतबाट सुर्खेत प्रहरीले पक्राउ गरेर आवश्यक कारबाहीको लागि साइबर क्राइम अन्तर्गत काठमाडौँ प्रहरीमा मुद्दा दर्ता भएको हुँदा पक्राउ गरेर आवश्यक कारबाहीलाई काठमाडौँमा पठाएको अवस्था हो। त्यसमा हामीले बुझेअनुसार, सुर्खेतमा बुझेअनुसार ज्ञानेन्द्र शाहीलाई पक्राउ गर्ने क्रममा प्रहरी र चाहिँ उसको पक्षबीच दोहोरो झडप भएको अवस्था, ढुङ्गा हानन भएको अवस्था र त्यसमा 6 जना प्रहरी निरीक्षकसहित 6 जना प्रहरीहरू घाइते भएको भन्ने समाचार पनि हामीले चाहिँ जिल्ला प्रहरी कार्यालय सुर्खेतबाट चाहिँ थाहा पाएका छौँ र संलग्न घटनामा संलग्न केही मान्छेहरूलाई पक्राउ गरेर मुद्दा पनि चलाइरहेको अवस्थाहरू छ र उहाँको सम्बन्धमा चाहिँ उहाँले पत्रकारहरूको विरुद्धमा अनर्गल कुराहरू बोल्नुभएको कारणले गर्दाखेरि सुर्खेतको पत्रकार महासङ्घको अध्यक्ष, कर्णाली पत्रकार महासङ्घको अध्यक्षहरूले साइबर क्राइम सम्बन्धी चाहिँ मुद्दा दायर गर्नुभएको र त्यसैमा मुद्दा दर्ता भएर पक्राउ पुर्जी काठमाडौँ जिल्ला अदालतबाट काठमाडौँ परिसर हुँदै सुर्खेत पुगेको अवस्थामा कानुन अनुसार उहाँलाई पक्राउ गरेर कारबाहीको लागि चाहिँ यहाँ हामीले अदालतमा उपस्थित गराएको अवस्था हो।
कस्तो खालको कानुन आकर्षित हुन्छ उहाँ?
साइबर क्राइम विद्युतीय होइन, यसमा अब यति नै भन्ने कुराहरू छैन।
त्यसमा चाहिँ कति वर्ष जेल र
कसुरको चाहिँ अनुसार धरौटी माग हुन पनि सक्छ अथवा पूर्वपक्षमा जान पनि सक्छ। त्यो चाहिँ अदालतको चाहिँ म पेस गरे पछाडि अदालतबाट हुने निर्णय हो। त्यो
अदालतमा पेस भइसक्यो होइन?
अदालतमा पेस गरिसकेका छौँ हामीले, है त।
होइन, विभिन्न ठाउँमा अब सर्वसाधारण महानुभावहरूबाट चाहिँ यो के भूकम्पको त्रास आयो के भयो भन्ने कुराहरू आयो। त्यसैले हामीले पक्राउ भन्दा पनि के रहेछ त यो भनेर बुझ्ने सिलसिलामा चाहिँ हामीले लिएर आएको हो। अब बुझेपछि के देखिन्छ, उहाँको भनाइ के रहेछ त्यो बुझ्ने क्रम जारी छ। यस सम्बन्धी चाहिँ अनुसन्धान भइरहेछ। कसरी उहाँले यस्ता कुराहरू डिक्लेयर गर्नुभयो त्यही कुरा बुझ्ने मात्रै हो, अरू केही छैन यसमा।
जस्तो कुनै गुनासो कम्प्लेन आएको थियो कि प्रहरी,
पब्लिक गुनासोको आधारमा हामीलाई टेलिफोनबाट विभिन्न ठाउँबाट सूचनाहरू यस्तो आयो, यो के हो, यस्तो चाहिँ यो भ्रम हो कि के हो भन्ने विभिन्न ठाउँबाट चाहिँ हामीलाई आइसकेपछि के रहेछ त भनेर अब सम्बन्धित मान्छेसँग बुझ्नु पर्यो नि। हामी पनि अब त्यो कुरा के हो थाहा छैन, त्यही कुरा बुझ्ने सिलसिलामा चाहिँ लिएको हो।
त्यसो उहाँलाई पक्राउ गर्ने अब कुन ऐन अन्तर्गत उहाँलाई कारवाही होला?
होइन, यो कारबाहीको अहिले भन्दा पनि अहिले त बुझ्ने कुरा बुझ्नलाई कि सोधपुछ भन्छ नि, सोधपुछ मात्रै हो कि अहिले।
अब यस्तो भन्ने त युट्युबतिर सोसल मिडियातिर एकदमै धेरै देखिन्छ नि, एकजनालाई मात्रै पक्राउ गर्ने हो कि सबैलाई कारवाही हुने हो यस्तो अफवाह फैलाउने?
होइन, अब गुनासो आइसकेपछि अब फैलाउने जोसुकै होस् कारबाही हुन्छ। होइन, नयाँ योजना भन्दा पनि यस्तोमा के हुन्छ भने समस्या के छ त्यो समस्यालाई चाहिँ के अरे समाधान गर्ने हिसाबले समाधानको बाटोमा हिँड्ने गरेर चाहिँ योजनाहरू प्रहरीले जहिले पनि योजनाहरू, रणनीतिक योजनाहरू बनाएको हुन्छ। काठमाडौँको लगभग अहिलेको समस्याहरू हेर्दाखेरि यो सामाजिक विकृतिहरूकै कारणले अपराधहरू सिर्जना भएकोहरू देखिन्छ। जस्तो भनौँ न सामाजिक विकृति भन्नाले मादक पदार्थ दुर्व्यसन, लागु औषधका कुराहरू भयो र अहिले नयाँ देखिएको चाहिँ यो सामाजिक सञ्जालको दुरुपयोग, यो चाहिँ एकदमै देशव्यापी नै, यो संसारभरि नै यो समस्याको रूपमा, त्यसमा पनि हामी जस्तो देशमा चाहिँ यसको बढी असर हुँदो रहेछ सामाजिक सञ्जालको दुरुपयोग। र यसै गरी पहिलेदेखि चलेको विभिन्न खाले घरेलु हिंसा, महिला हिंसाका कुराहरू, यी न्यूनीकरण, अब यिनीहरूलाई चाहिँ कानुनी कार्यान्वयनमा त जानु पर्यो, साथसाथै अवेरनेस पनि चाहिन्छ भनेर हामीले एउटा त समुदाय प्रहरी साझेदारी अन्तर्गत अवेरनेस प्रोग्रामहरू लगिरहेका छौँ। त्यसै गरी अर्को अब काठमाडौँको चुनौतीको रूपमा र समस्याको रूपमा देखा परेको यो विभिन्न के अरे बस्तीहरूमा, टोलहरूमा र अलि मान्छेको भिडभाड हुने बस पार्क लगायतका स्थानहरूमा चाहिँ बाटोघाटोमा चाहिँ विभिन्न खाले विकृतिहरू, यौनजन्य विकृतिहरू, पकेटमारीका कुराहरू लगायत महिलाहरूलाई चाहिँ भनौँ न एक किसिमले हेरास गर्ने त्यस्ता खालका कुराहरू त्यो देखिएको छ। त्यो पनि एउटा समस्याको रूपमा देखा पर्यो र त्यसलाई न्यूनीकरण गर्नको लागि चाहिँ हामीले त्यस्ता ठाउँ स्थानहरूलाई चाहिँ लक्षित गरेर सूचना सङ्कलन गर्ने र सूचनाको आधारमा चाहिँ त्यस्ता मान्छेहरूलाई कानुनको दायरामा ल्याउने गरिरहेका छौँ। अर्को सार्वजनिक यातायात जो अब हाम्रो एकातर्फ त ओभर क्राउडेड भएर त्यो चुनौतीको रूपमा परेको छ भने अर्कोतर्फ चाहिँ त्यसभित्र पनि पकेटमारी, महिला विरुद्ध चाहिँ हरासमेन्टहरू, ज्येष्ठ नागरिक लगायत बालबालिकाहरूलाई चाहिँ अलि हरासमेन्ट जुन भइरहेको भन्ने गुनासो छ, त्यसलाई लक्षित गरेर चाहिँ हामीले त्यस्तो कार्यमा संलग्न व्यक्तिहरूलाई कानुनको दायरामा ल्याउने पनि प्रयास गरिरहेछौँ। यसै गरी अब अन्य अब टोल टोलमा अथवा गाउँ बस्तीहरूमा चाहिँ अलिकति खराब सङ्गतले होस् अथवा अरू हिसाबले चाहिँ अलि उदण्ड स्वभाव देखाउने, बिग्रिने, टोले गुन्डा भन्छौँ हामी, त्यस्तो चाहिँ हरकत देखाउनेहरूलाई चाहिँ उनीहरूलाई समुदाय प्रहरी साझेदारी अन्तर्गत हामीले अभिभावकको रोबरमा, अभिभावक हुनेलाई गार्जेनको रोबरमा हामीले एकातर्फ उनीहरूलाई सम्झाउने पनि काम गरिरहेछौँ भने अर्कोतर्फ त्यस्तो मान्छेहरू चाहिँ कुनै अपराधमा संलग्न छ भने त्यसलाई कठोरतापूर्वक कानुनको दायरामा ल्याउने पनि हामीले काम गरिरहेछौँ। यसै गरी विद्यालयमा अथवा समुदायमा देखिने अन्य विकृतिहरूको न्यूनीकरणको लागि चाहिँ हामीले विद्यालय प्रहरी सम्पर्क कार्यक्रमहरू, त्यसपछि समुदायमा आधारित विभिन्न कार्यक्रमहरू यो पनि सञ्चालन गरिरहेछौँ। यसै गरी विगतमा केही दिन अगाडि चाहिँ अब काठमाडौँमा भनौँ न विस्फोटनको घटना पनि भयो, त्यसमा चाहिँ विस्फोटन गराउन खोज्ने मान्छे नै आफू परे, त्यही पनि त्यस्ता घटनाहरू चाहिँ नदोहोरियोस् भन्ने हिसाबले काठमाडौँको नाका चेक जाँच लगायत अन्य चेक जाँचहरूलाई पनि थप प्रभावकारी बनाउने प्रयास र त्यस्ता गतिविधिमा संलग्न नहुनेको सर्भिलेन्सहरू पनि गरिएको अवस्था छ।
जस्तो पछिल्लो समयमा हरेक घटनाहरूमा बढी जसो चाहिँ राजनीतिकरण हुँदै आएको भन्ने कुराहरू पनि बढी आइरहेका छन् है। जस्तो घटनाहरू घट्ने तर चाहिँ त्यसलाई कार्यान्वयन गर्नलाई यहाँहरूलाई पनि बाधा व्यवधानहरू पर्ने गरेको कुराहरू पनि सुन्नुमा आएको।
त्यो पक्कै पनि होइन। कुनै पनि घटनामा जस्तो म अहिले आइसकेपछि कुराको त होइन, प्रहरीलाई त्यस्तो किसिमको राजनीतिकरण भएर काम गर्न अप्ठ्यारो कसैले भन्छ भने त्यसको आफ्नै नालायकीपन हो, त्यो समस्या छैन।
यो जुन ज्योतिषलाई पक्राउ गरिएको भन्ने कुरा छ, जुन अनुसन्धान गर्दै जाँदा त्यो उस्काउने मिडियाहरू पनि थुप्रो देखिया छन्, जुन लिगलाइज अनलिगलाइज पनि होला, त्यतातिर चाहिँ मिडियाहरूलाई पनि उस्काउनेहरूलाई पनि कारवाही हुन्छ।
होइन, सिम्पली अहिले सोधपुछको क्रममा छौँ हामी। त्यो सोधपुछले के देखिन्छ अब यसलाई अरू हिसाबले अहिले हेर्ने अवस्था छैन।
अनि हाम्रो भ्रष्टाचार विरोधी अभियानकर्ता ज्ञानेन्द्र शाहीलाई पुलिसले चरम यातना दिएको भन्ने कुरा छ, काठमाडौँ परिसरमै भएको कुरा पनि छ। अहिले काठमाडौँ प्रहरीले हो कि कसले हो पुलिसले यातना दिएको
अब पहिलो कुरा त यो साइबर क्राइम अन्तर्गत मुद्दा चलेको सुर्खेतबाट आएको केस हो। सुर्खेतबाट आएको केस हुनाले सुर्खेतमा के भयो भन्ने कुराहरू पनि हामीले जानकारी लिएका छौँ। त्यो त होइन, उल्टो प्रहरीले उजुरीको आधारमा यहाँहरू जस्तै मिडियाको मान्छेहरूले उजुर गर्नुभएको छ, जाहेरी दिनुभएको छ।
नियोजित भन्ने कुरा
त्यसमा पनि अब नियोजित भने उजुरी पनि नियोजित हुन्छ, प्रमाणसहितको उजुरीलाई नियोजित कसरी भन्ने? पत्रकार महासङ्घको चाहिँ जिल्ला अध्यक्षले दिनुभएको छ, के अरे प्रदेश अध्यक्षहरूले दिनुभएको छ, पत्रकारका त्यहाँ सारा पत्रकार साथीहरू भएर चाहिँ प्रमाणसहित उजुरी दिनुभएको छ, यसलाई नियोजित कसरी भन्ने?
प्रमाणसहित उजुरी भयो भने त्यस
अनि त्यसमा चाहिँ अनि पक्राउ गर्न खोज्दा प्रहरीसँग नै, प्रहरीलाई नै त्यो भिडियोहरू तपाईँहरूले हेर्न सक्नुहुन्छ, प्रहरीलाई नै कुटपिट भएको छ। अनि त्यस्तो बेलामा नियन्त्रण लिँदा उहाँलाई सामान्य चोट लागेको, जुन अब सबै कुरा ट्रान्सप्यारेन्ट छ, अस्पतालमा राखेर हामीले उपचार गराएका छौँ, ह्युमन राइट्सको मान्छेले हेर्नुभएको छ, मिडियाकर्मीले हेर्नुभएको छ, कोर्टमा हामीले पेस गरेका छौँ। अनि प्रहरी ज्यादतीको कारण कहाँ आयो त?
भनेपछि यातना दिएको बाहिर पनि हल्ला छ, त्यो हो भनेर
प्रहरीले यातना दिँदैन, अनि ज्ञानेन्द्र शाहीको केसमा त झन् यातना दिएको भन्ने कुरै आएन। एभ्रिथिङ ट्रान्सप्यारेन्ट छ।